त्यो व्यवस्था गरिएको छैन। त्यो अवस्थामा संविधानमा नभएको कुरा हुँदाखेरिको अवस्थामा राजनीतिक कदमबाट गरेको भन्दा भन्दै पनि त्यो चिज अदालतबाट पाउने आशा त गर्दछौँ, तर त्यो पर्याप्त नहुन सक्दछ। त्यस कारणले गर्दाखेरि राजनीतिक तौरबाट तपाईँ हामीले छलफल गर्नुपर्ने जो कुरा छ, राजनीतिक कर्मीहरू, नागरिक समाज सबै सचेत हुनुपर्ने के को लागि भन्दाखेरि तपाईँ हामीले संविधान सभाबाट संविधानवादको रूपमा त्यसलाई अगाल्दै हामीले संविधान बनाएका थियौँ। अहिले संविधानवादमाथि घात हुन गइराखेको छ। यो संविधानवादमाथि घात भएको अवस्थामा राजनीति कुन ठाउँ पुग्छ, देश कहाँ पुग्छ, हामी नागरिक समाज कुन ठाउँ पुग्न सक्दछौँ? त्यस कारणले गर्दाखेरि संविधानवादलाई रक्षा गर्नको लागि हामी सचेत हुन आवश्यक छ। राजनीतिक कर्मी होस्, नागरिक समाज होस्, हिजोका दिनमा पार्टीहरू अगाडि आउन नसक्दाखेरि नेपाल बार एसोसिएसन नै यो संस्था हो जसले राजनीतिक दल प्रतिबन्ध हुँदाखेरि देशमा राजनीतिक परिवर्तनको लागि, नागरिकहरूको अधिकारको लागि जो लडेका थियो, आज फेरि कतै यो संविधानवादलाई कुल्चिँदाखेरि भोलि त्यही ठाउँमा त फर्कन सक्ने त होइन। यो शङ्का अहिले आइराखेको छ। आज प्रदेशसभा विघटन भइराखेको छ। अहिले फेरि अर्को प्रदेशसभा र प्रदेशसभाहरू विघटनको लागि अहिले जो धम्कीहरू आइराखेको छ, त्यो ठाउँमा हामीले कसरी रक्षा गर्ने हो, त्यो पार्टमा पनि नेतागणहरूले सोचिनु अति जरुरी छ। यस कारणले गर्दाखेरि यस किसिमको जो अन्तर्क्रियाहरू जो गरेका छन्, हिजोका दिनमा नागरिक समाजलाई संविधान बनिसकेपछि बिर्सिएको नेताहरूले आज फेरि नागरिक समाजलाई सम्झिन थालेको छ। नागरिक समाजले, हामी नागरिक समाज, हाम्रो देश रहेसम्म नागरिक समाज रहन्छ। त्यसकारण देश र जनताको लागि आवश्यक जुन संविधानवाद हो, त्यो रक्षाको लागि तपाईँ हामी सदैव हामी सचेत रहनुपर्दछ। त्यस कारणले गर्दाखेरि नेपाल बार एसोसिएसनले अदालतमा हामी जो सङ्घर्ष गरिराखेका छौँ, कानुनी सङ्घर्ष गरिराखेका छौँ, कानुन बमोजिम त्यहाँ स्थापना पुनर्स्थापनाको लागि लडिराखेका छौँ, त्यो हुन्छ आफ्नो ठाउँमा छ। तथापि पनि त्योभन्दा अगाडि पनि संविधानवादलाई कुल्चिने अवस्था आइलाग्यो भने हामी के गर्ने? हाम्रो बिचमा पनि आपसी मन्थन गर्नु अति जरुरी छ। त्यस कारण यस किसिमको अन्तर्क्रिया कार्यक्रम जो गरेको छ, भर्खरै हाम्रा प्राध्यापकज्यूले पापडको अब पापड पनि अगाडि बढ्ने भन्ने जो कुरा भएको छ, हामी त्यसतर्फ पनि आपसी छलफलमा क्रममा छौँ र त्यसतर्फ पनि हामी नागरिक समाजले संविधानवादको रक्षाको लागि के गर्न सकिन्छ भन्ने कुरा पनि हामी सोच्दै जानेछौँ। यही कुरा राख्दै मलाई बोल्ने मौका दिनुभएकोमा हार्दिक धन्यवाद सहित बिदा हुन चाहन्छु। नमस्कार।
देशभरिका हजारौं प्राध्यापकहरूको छाता सङ्घ नेपाल प्राध्यापक सङ्घको तर्फबाट हाम्रा मञ्चमा आसीन व्यक्तित्वज्यूहरू र यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु र धन्यवाद पनि दिन चाहन्छु बोल्ने अवसर दिनुभएकोमा। मैले भन्नुपर्ने र हाम्रो सङ्घको तर्फबाट राख्ने कुराहरू मभन्दा अगाडि बोल्नुहुने अग्रज व्यक्तित्वज्यूहरूले बोल्नुभएको छ, त्यसलाई म पुनरावृत्त गर्न अहिले सान्दर्भिक ठान्दिनँ, अब समय पनि छैन। र पनि म देशभरिका प्राध्यापक बुद्धिजीवी वर्गहरूको तर्फबाट थोरै दुई तीनवटा कुराहरू यहाँ पस्किने अनुमति चाहन्छु। नेपालको संवैधानिक र राजनैतिक इतिहासमा हामी प्राध्यापक बुद्धिजीवी वर्गहरूको राजनैतिक नेतृत्वसँगै हामी मिलेर हामीले यहाँका ठुल्ठुला द्वन्द्वहरू र आन्दोलनहरू सम्पन्न गऱ्यौँ। यी आन्दोलनहरूबाट हामीले के पनि अपेक्षा गऱ्यौँ भने मुलुकमा अहिले पनि आर्थिक, सामाजिक, राजनैतिक हिसाबबाट पछाडि परेका हाम्रा उत्पीडित वर्गहरूको उत्थान हुन्छ, उनीहरूका थाती रहेका मुद्दाहरूको सम्बोधन हुन्छ र मुलुकमा शान्ति, विकास, सुशासन र लोक कल्याणकारिताको क्षेत्रमा हाम्रो मुलुक अगाडि बढ्छ भनेर हामीले अपेक्षा गरेको हो। र यही अपेक्षाका साथ हामी हरेक द्वन्द्वहरूमा हामी पनि सहभागी भएको कुरा म यहाँ निवेदन गर्न चाहन्छु। यति भन्दा भन्दै 2007 सालदेखि यो हाम्रो 72 सालको संविधान निर्माण गर्ने बेलासम्म हामीले मुलुकमा कुनै एउटा स्थिर सरकार पाएनौँ। राजनैतिक अस्थिरताले मुलुकलाई निकै गाज्यो र यसले हामीले निष्कर्ष के निकाल्यौँ भनेदेखि मुलुकमा पोलिटिकल स्टेबिलिटी, राजनैतिक स्थिरता नभएसम्म, एउटा सरकारले निश्चित आफ्ना योजनाहरू, आफ्ना रोडम्यापहरू पुरा नगर्ने समय हामीले दिन सकेनौँ भनेदेखि हाम्रा चाहनाहरू, हाम्रा लक्ष्यहरू पुरा हुन सक्दैनन् भनेर 2032 साल यो 72 सालको संविधानमा हामीले स्थिर गभर्मेन्टको लक्ष्य राख्यौँ। त्यही अनुरूप यहाँ धेरै कुराहरू पनि भए। हामीले एउटा 5 वर्षसम्म चल्ने सरकारको हामीले कल्पना गऱ्यौँ। आज एकाएक त्यो सपना हाम्रो चकनाचुर भएको छ। म प्राध्यापक सङ्घको अध्यक्ष र आम प्राध्यापकहरूको प्रतिनिधित्व गर्दै गर्दा अहिले यो मञ्चमा म स्तब्ध भएको छु। हामी स्तब्ध भएका छौँ, भावविह्वल भएका छौँ यो घटनादेखि। र अब हामी के गर्ने भन्ने कुरामा पनि हामी अलिकति अन्यलको स्थितिमा रहेको स्थिति छ। अघि दमन दाईले पनि कुराहरू राख्नुभएको चाहिँ छ। अब नेपाल प्राध्यापक सङ्घ अघि मैले भने हाम्रो लोकतान्त्रिक मूल्य र मान्यताको लागि हिजो पनि छ, आज पनि छ र भोलि पनि रहने कुरा यहाँहरूको अगाडि व्यक्त गर्न चाहन्छु। र यति भन्दै हामीले यो जुन एउटा असंवैधानिक कदम अहिले चालिएको चाहिँ छ, यसले हामीलाई अत्यन्त स्तब्ध बनाएको छ। हामी निराश छौँ र आम प्राध्यापकहरूको सन्दर्भबाट यहाँ कुरा राख्दाखेरि अब हामीले आन्दोलन किन गर्ने, हाम्रो आन्दोलन अब के का लागि हो भन्ने क्वेसन पनि एकातिर उठेको छ। हामी आन्दोलन गर्छौँ, द्वन्द्व गर्छौँ, फेरि समस्याहरू जस्ताको तस्तै आउने स्थिति रहेको अवस्थामा अबको हाम्रो आन्दोलन हुन त हामी 62-63 को आन्दोलनमा पनि यही भन्दै थियौँ, 10 वर्षको जनयुद्धमा पनि यही भन्दै थियौँ। अब हामी यो राजनैतिक आन्दोलन र क्रान्ति हाम्रो अन्तिम हो भनेर हामी लड्दै थियौँ र पनि हाम्रा समस्याहरू जस्ताका तस्तै देखिएका चाहिँ छन्। अब हामी यी हाम्रा विकृतिहरूलाई अन्त्य गर्ने गरी एकपटक अन्तिम राजनैतिक लडाइँ लड्नुपर्ने अवस्था अहिलेको अवस्था आएको छ। यति कुराहरू यहाँहरूको अगाडि राख्दै यो चाहिँ जुन अव्यवस्थामा पनि भएको भए हामी बुद्धिजीवीहरूले एउटा सही सुझाव र सल्लाह हाम्रो राजनीतिक नेतृत्ववर्गलाई दिन चाहन्थ्यौँ। हाम्रो समानुपातिक मोडलमा पनि हामी बुद्धिजीवी वर्गहरू, नागरिक समाजहरू ठगिएका चाहिँ छौँ। हाम्रो उपल्लो सदन राष्ट्रिय सभामा पनि हामीलाई उपेक्षित गरिएको छ। त्यसैको परिणामस्वरूप आज देशले यो राजनैतिक अस्थिरता, अप्रजातान्त्रिक मूल्य र यी सबै अलिकन चाहिँ लोकतान्त्रिक मूल्य र मान्यताको विपरीत गएका कुराहरू हामीले भोगेको अवस्था थोरै मैले यहाँ राख्ने मैले अनुमति माग्दै अब यस्ता गल्ती कमजोरीहरू विगतमा नदोहोरिने गरी यो प्रतिगामी कदमका विरुद्ध हामी सबै फेरि लागौँ, वृहत हिसाबले एउटा मोर्चा बनाऔँ। हाम्रो पापडको पनि हामीले मिटिङ बस्दैछौँ र यसमा चाहिँ हामी विगतमा जस्तै लोकतन्त्र, प्रजातन्त्र, समृद्धि, सुशासनका लागि हामी प्रतिबद्ध रहनेछौँ भन्ने कुराहरू यहाँहरूको अगाडि राख्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।